प्रधानमन्त्री र राप्रपा अध्यक्ष लिङ्देन बीच भेटवार्ता के के विषयमा भयो त कुराकानी? सरकारका गलत कामको आलोचना गर्दा ज्यान मार्ने सम्मको धम्की आयो। एन महरको जिकिर। गैर कानुनी सम्पत्ति आर्जन मुद्दामा सुनिल पौडेल र दीपक आनन्दलाई झनै 8 वर्ष कैद र 1.5 करोड रुपियाँ जरिमाना। प्रधानमन्त्री बालेन र राप्रपा अध्यक्ष लिङ्देन बीच भेटवार्ता। 7 वर्षपछि निर्मला पन्तको हत्यारालाई पक्राउ गर्ने यसरी हुँदैछ तयारी। हत्याराको नजिकै प्रहरी पुगेको जिकिर। को हुन सक्छ त हत्यारा? बलात्कारपछि हत्या गरेको मुद्दा अहिलेसम्म सल्टिन नसकेको गृहमन्त्री सुदन गुरुङले सल्टाउने सम्भावना प्रबल। गृहमन्त्री सुदन गुरुङको अर्को धमाका। नेकपा एमालेका केपी शर्मा ओलीसहितका यी नेताहरू पक्राउ पर्ने सम्भावना भएको जिकिर। अकुत सम्पत्तिको छानबिन हुँदै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी ठगी मुद्दामा फसाएर भागेका जीवी राईलाई पक्राउ गरेर नेपाल ल्याउने यस्तो हुँदैछ तयारी। निर्वाचन अघिदेखि नै विदेश भागेर बसिरहेका शेरबहादुर देउवा दम्पति लगायत शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई पनि पक्राउ गरेर ल्याउनु पर्ने चौतर्फी माग। कोहीले पक्राउ गर्दैछ त सरकारले? पुष्पकमल दाहाल प्रचण्डको नयाँ खुलासा। बालेनलाई लिएर ओलीले के प्रस्ताव गरेका थिए त? यसको पुरा जानकारी। 100 दिनमै बालेन सरकार सङ्कटमा। आफ्नै सांसद बागी रवि बालेन बीच मतभेद भएको जिकिर। के हो त खास कुरा? यसको पुरा जानकारी। 24 घण्टामा देशभर 24 सवारी दुर्घटना, 7 जनाको मृत्यु। बालेन सरकारले उल्टायो सुशीला कार्की नेतृत्वको निर्णय। उपभोक्ताको हकहित संरक्षणका लागि सरकारको ध्यान आकर्षण। सरकारको नीति अनुसार मल बिक्री वितरण भइरहेको साल्ट ट्रेनिङको दावी। 3 दिनदेखि मिटरबाजी पीडितसँग निजगढमै भएन सरकारसँग सहमति। आज पनि हुँदैछ वार्ता। सर्वोच्च अदालतको आदेशसँगै सम्पत्ति छानबिन आयोगको काम होल्डिङमा। मन्त्री परिषदको निर्णय, 6 सचिवको जिम्मेवारी हेरफेर। श्रीमानको कुटाइबाट श्रीमतीको मृत्यु। बैंक खाता हुनेहरूका लागि कडा चेतावनी। साउन 1 गतेभित्र यो काम नगरे तपाईँको पैसा सधैँका लागि ब्लक हुने। रासपाका नेताहरूको वरीयतामा निवर्तमान महामन्त्री बुर्लाकोटी 13औं नम्बरमा। आन्दोलनरत करार ज्यालादारी र अस्थायी कर्मचारीसँग सरकारले गर्यो मौखिक सहमति। पहिरोमा परेर स्याङ्जामा एकको मृत्यु, गोठ पुरिँदा 2 चौपायाको क्षति। धान रोपिरहेको बेला चट्याङ पर्दा 7 महिला घाइते। 3% शिक्षा क्षमता शुल्क तत्काल खारेज गर्न नेवी संघको माग। महिला उद्यमीसँग छलफल गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन। मिटर ब्याजी पीडित र गृहमन्त्रीबीच निर्णायक वार्ता हुँदै 6 बुँदे मागमा हुने सहमति। सरकार बनेको 3 महिनामा 90,000 लाइसेन्स वितरण, 19 करोड 82 लाख राजस्व सङ्कलन भएको जिकिर। कर्णालीमा सत्ता समीकरणमा अझै अन्यल के भन्छन् त तीन ठूला दलका प्रमुख सचेतक। र प्रदेश सरकारका सहभागी हुन काङ्ग्रेस एमाले सामु नेकपाका 3 शर्त। महिला उद्यमीसँग छलफल गर्दै बालेन शाह वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले सरकारका गलत लोकतन्त्र विरोधी र संविधान विपरीतका कामको विरोध गर्दा ज्यान मार्ने सम्पको धम्की आउने गरेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महरले सरकारका राम्रा कामको सदैव समर्थन गर्ने भन्दै गलत लोकतन्त्र विरोधी र संविधान विपरीत कामको विरोध गर्दा ज्यान मार्ने सम्मको धम्की आउने गरेको बताएका छन्। उनले पछिल्लो समय आफू स्वयं पनि यसको शिकार भएको र विदेशबाट समेत वाट्सएप र म्यासेन्जरमा मार्ने धम्कीहरू आइरहेको बताएका छन्। महरले सरकारले आफ्ना 100 दिनका उपलब्धिमा सुशासन कायम गरेको दावी गरे पनि व्यावहारिक रूपमा यस्तो नदेखिएको तर्क गर्दै उनले प्रदेशहरूमा नयाँ परिस्थिति र राजनीतिक शून्यताको अवस्था देखिएको भन्दै एमाले, काङ्ग्रेस लगायतका कम्युनिस्ट पार्टीका नेतृत्वहरूले छिटोभन्दा छिटो छलफल गरेर उचित निकास निकाल्नुपर्नेमा जोड दिएका छन्। महरले विशेष गरी सुदूरपश्चिम प्रदेशमा जनताका मुद्दामा केन्द्रित हुनुभन्दा आफ्ना व्यक्तिगत विषयलाई प्राथमिकता दिएर समस्या उत्पन्न भएको दावी गरेका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन्द्र शाह विरुद्ध राजनीतिक सहकार्य गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गरेको दावी गरेका छन्। प्रचण्डका अनुसार ओलीले बालेन शाहलाई हराउने उद्देश्यसहित राजनीतिक सहयोगको प्रस्ताव राखेका थिए, तर आफूले उक्त प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेको बताएका छन्। उनले बालेन शाह विरुद्ध कुनै राजनीतिक गठबन्धन वा योजनामा सहभागी नहुने अडान लिएको उल्लेख गर्दै आफ्नो निर्णय सार्वजनिक गरेका छन्। प्रचण्डले यस अभिव्यक्ति दिएपछि नेपाली राजनीतिमा विरुद्धमा नयाँ बहस सुरु भएको छ। यद्यपि केपी शर्मा ओली वा नेकपा एमाले भने यस दावीबारे हालसम्म कुनै आधिकारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। प्रचण्डको दावी सत्य भए त्यसले वर्तमान राजनीतिक समीकरण र आगामी रणनीतिमाथि प्रभाव पार्न सक्ने विश्लेषण भइरहेको छ। यद्यपि यस विषयमा स्वतन्त्र पुष्टि हुन सकेको छैन, यस्तो जिक्र गरिएको छ। त्यस्तै बलियो जनमतका आधारमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार 100 दिन नाघे लगातै गम्भीर राजनीतिक दबाव र आन्तरिक असन्तुष्टिको सामना गरिरहेको छ। सुकुम्बासी व्यवस्थापन राइडर गणेश नेपालीको आत्महत्या प्रकरण तथा मिडिया हाउस अगाडि शंकास्पद रूपमा गाडी व्यवसायको दबाब दिएको भनिएको घटनालाई लिएर रासपाभित्र तीव्र मतभेद देखिएको छ। पार्टीभित्र सचेतक कान्छिका धिताल, प्रकाश चन्द्र परियारसहितका दर्जनौं सांसदले सदनमै आफ्नो सरकारको कार्यशैलीप्रति खुलेर असन्तुष्टि जनाएका छन्। यसले रासपाभित्र सत्तापक्ष र प्रतिपक्ष जस्तो दुई धार देखिन थालेको चर्चा चुलिएको छ। यता मन्त्री हेरफेरको विषयमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच पनि मतभेद देखिएको दावी गरिएको छ। बढ्दो असन्तुष्टि, विवाद र असन्तुष्टिले सरकारको स्थायित्वमाथि प्रश्न उठ्न थालेको छ। राजनीतिक वृत्तको विश्लेषण छ। यद्यपि यी दावीहरूबारे सम्बन्धित पक्षहरूको आधिकारिक धारणा सार्वजनिक भएपछि मात्र सम्पूर्ण तस्बिर स्पष्ट हुनेछ। हालका घटनाक्रमले भने रासपा नेतृत्वको सरकारमाथि राजनीतिक दबाव बढ्दै गएको संकेत देखिएको जिक्र गरिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र बालेन शाहको भेटघाट सौहार्दपूर्ण रूपमा भएको र कुनै त्यस्तो समस्या नरहेको, छोटामोटा समस्या हुन सक्ने सम्भावना हुने जुनै पनि पार्टीमा हुन सक्ने बताइएको छ। लामो समयको अन्यल र बहसपछि संघीय संसदका सांसदहरूले पुनः स्वकीय सचिव पर्सनल असिस्टेन्ट राख्न पाउने भएका छन्। मन्त्री परिषदको हालै बसेको मन्त्री परिषद बैठकले यससँगै कटौती गरिएको सांसदहरूको यो सुविधालाई बिउताउने निर्णय गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमका अनुसार संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची परिमार्जन गर्दै यो व्यवस्था गरेको पुनः कायम गरिएको छ। सांसदहरूले विगतमा पाउँदै आउनुभएको स्वकीय सचिवको सुविधालाई फेरि कायम गर्ने निर्णय भएको छ। मन्त्री गौतमले भनिन्, अब मन्त्री परिषदको यो निर्णय राजपत्रमा प्रकाशित भएसँगै सांसदहरूले आधिकारिक रूपमा स्वकीय सचिव नियुक्त गर्न सक्ने जनाइएको छ। नयाँ व्यवस्था अनुसार अब प्रत्येक सांसदले स्नातक तह उत्तीर्ण गरेको स्वकीय सचिव राख्न पाउनेछन्। उक्त स्वकीय सचिवले सरकारी सेवाको अधिकृत सरहको पारिश्रमिक र सुविधा प्राप्त गर्नेछन्। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले प्रशासनिक खर्च कटौती गर्ने भन्दै सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको थियो। कानुन मन्त्रालयले सो व्यवस्था बिउताउन अनुसूची हेरफेरको प्रस्ताव लामो समय अघि मन्त्री परिषदमा लगे पनि प्रधानमन्त्री कार्यालयले त्यसलाई अगाडि बढाएको थिएन। अन्ततः वर्तमान बालन नेतृत्वको मन्त्री परिषदले पूर्ववर्ती सरकारको उक्त निर्णयलाई उल्ट्याउँदै संसदहरूलाई राहत दिने भएको छ। यो निर्णय राजपत्रमा प्रकाशित भए लगत्तै देशभरका संघीय सांसदहरूका लागि स्वकीय सचिव भर्ना गर्ने बाटो खुल्ला हुनेछ, जसले संसदहरूको संसदीय कार्य सम्पादनलाई थप व्यवस्थित बनाउने विश्वास व्यक्त गरिएको छ। उता काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलले आवासको अधिकार सुनिश्चित नभएका सबै परिवारप्रति समान दृष्टि राख्न पर्ने बताएकी छन्। काठमाडौँ महानगरपालिका र भूमि समस्या समाधान समितिको पदाधिकारी बीच भएको बैठकमा उनले एकै समयमा एउटै संयन्त्र एउटै प्रक्रिया व्यवस्थाबाट भूमिहीन दलित सुकुम्बासी बस्ती अव्यवस्थित बसोबासी र सेवासीको आवास सम्बन्धी अधिकार प्रदान गर्नुपर्ने बताएकी छन्। हामी कसैलाई पनि विभेद गर्न सक्दैनौँ। अहिले जग्गा अधिकार दिन खोजिएको हो कि आवास अधिकार सुनिश्चित गर्न खोजिएको स्पष्ट हुनुपर्ने उनले भनेकी छन्। समस्या जग्गाको अधिकार भन्दा आवासको अधिकार दिगो हुने उनको भनाइ छ। जसले कोही केही छैन उसलाई घर बनाउन पुग्ने जमिन दिएर समस्या समाधान हुन्छ त? यो संवेदनशील प्रश्न हो। यदि हामीले समस्याको दिगो समाधान गर्ने हो भने जमिन प्राप्त गरिसकेपछि उसको जीवन स्तर कस्तो हुन्छ अहिले नै सोच्नुपर्ने। रोजगार पनि छैन, अन्य आय पनि छैन। त्यस्ता परिवारलाई जमिन प्रदान गरिँदा त्यहाँ उनीहरूको कसरी घर बनाउलान्, दैनिक गुजारा कसरी गर्छन् भन्ने उनले भनेका छन्। छलफलमा भूमि समस्या समाधान समितिका अध्यक्ष बलभद्र बास्तोला सहित सदस्यहरू वडा अध्यक्षहरूको सहभागिता रहेको थियो। अव्यवस्थित बसोबासी र भूमिहीनहरूलाई नदी किनाराबाट हटाउँदा महानगरपालिकाको वडा नम्बर 3, 6, 8, 9, 10, 11, 14, 15, 16, 26, 29, 31 र 32 गरी 13वटा वडाका नदी किनाराबाट बस्ती हटाइएको थियो। समितिका सदस्य सचिव सुशील डंगोलका अनुसार काठमाडौँ महानगरपालिकाभित्र जोखिमयुक्त स्थानबाट होल्डिङ सेन्टरमा स्थानान्तरण गरिएका 2608 परिवार पहिचान भएको जानकारी दिएका छन्। उता मिटर ब्याज पीडित र गृहमन्त्री सुदन गुरुङ बीच 3 दिनदेखि बाराको निजगढमा पटक पटक वार्ता भइरहेको छ। बुधबार गृहमन्त्रीसँग चौथो चरणको वार्ता सम्पन्न भयो, तर अहिलेसम्म निष्कर्षमा पुग्न नसकेको मिटर ब्याजी पीडित अभियानकी लक्ष्मी घिमिरेले जानकारी दिएकी छन्। उनका अनुसार हिजो बुधबार राति करिब 8:15 बजेदेखि सुरु भएको वार्ता झन्डै 4 घण्टा चलेको थियो। गृह मन्त्रालयका प्रतिनिधि र पीडित पक्षबीच लामो समय छलफल भए पनि सहमति जुट्न सकेन। गृहमन्त्रीले यसअघि नै स्वीकार गरिसकेको 6 बुँदे सहमति पत्रको मस्यौदालाई हुबहु लिखित रूपमा हस्ताक्षर गरेर आधिकारिक वैधानिकता दिनुपर्ने उनीहरूको मुख्य अडान छ। सोही बुँदामा सरकारी पक्ष तयार नभएपछि वार्ता निष्कर्षविहीन टुङ्गिएको उनले बताएकी छन्। आज पनि दुवै पक्षबीच संवादका लागि अनौपचारिक छलफल र पहल भइरहेको छ, तर पाँचौं चरणको औपचारिक वार्ता कहिले र कति बजे बस्ने भन्ने बारे अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। वार्ता निष्कर्षविहीन भए पनि पीडितहरूले आफ्नो आन्दोलन रोकेका छैनन्। माग पूर्ण नभएसम्म पैदल यात्रा न्याय मार्च स्थगित नहुने र काठमाडौँतर्फको यात्रा निरन्तर अगाडि बढ्ने उनले बताएका छन्। यद्यपि आन्दोलन जारी राख्दै सरकारसँग संवाद र संयमनको ढोका भने खुल्ला राखेको पीडित पक्षको भनाइ छ। मिटर ब्याजी र ठगी विरुद्धको न्यायको माग गर्दै काठमाडौँ हिँडेका पीडितहरू आज सातौं दिन पनि बाह्रको निजगढमै रोकिएको उनले भनिन्। सरकार र आन्दोलनरत पक्षबीच बिहिबार राति भएको चौथो चरणको वार्ता निष्कर्षविहीन भएपछि पीडितहरू विगत 3 दिनदेखि निजगढमै बसिरहेका छन्। उता नेपाल सरकारले वित्तीय सुशासन र पारदर्शिताका लागि मुलुकको इतिहासमा सबैभन्दा ठूलो र कडा कदम चालेको छ। गृह मन्त्रालयको संयमनमा नेपाल राष्ट्र बैंकले देशभर क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गर्दै पुराना खाताहरूमा राष्ट्रिय समेत राष्ट्रिय परिचय पत्र नेसनल आइडी अनिवार्य रूपमा प्रविष्ट अपडेट गराउन समय सीमा तोकेको छ। साउन 1 गतेदेखि कडा नियम र खाता फ्रिज थ्री रुल लगाइएको छ। बैंकहरूले आफ्नो ग्राहकहरूलाई डिजिटल र भौतिक माध्यमबाट लगातार केवाईसी अपडेट गर्न सूचना जारी गरिरहेका छन्। कारोबारमा प्रतिबन्ध। यदि साउन 1 गतेभित्र पुराना खाताहरूवालाले बैंकमा पुगेर वा अनलाइन प्रणाली मार्फत आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर लिङ्क नगरेमा यस्ता खाताहरूबाट पैसा निकाल्न र जम्मा गर्न नपाइने जिकिर गरिएको छ। नयाँ खातामा सुरुवातदेखि नै अनिवार्य। नयाँ बैंक खाता खोल्नका लागि यसअघि नै राष्ट्रिय परिचय पत्र अनिवार्य गरिसकेको छ भने अब भने वर्षौं पुराना निष्क्रिय खाता सक्रिय दुवै खाता सक्रिय दुवै खातामा यो नियम लागू हुनेछ। किन गरियो त यस्तो नियम र कडा व्यवस्था? हालै सम्पत्ति छानबिनमा सरकारले राजनीति गरेको र आफ्ना नेताहरूलाई जोगाउन खोजेको भन्दै संसदमा प्रतिपक्षको ज्ञानबहादुर शाहीहरूले खोइला बैला मचाएका थिए। बालेन शाह नेतृत्वको उच्चस्तरीय छानबिन समिति आयोग र अख्तियारले शक्तिशाली नेताहरूको स्वकीय सचिवहरूमाथि 13 पन्ने फारम भराएर अकुत सम्पत्तिको अनुसन्धान गरिरहेको पृष्ठभूमिमा यो ब्याङ्किङ नीति आएको छ। नक्कली र बेमानी खाताको अन्त्य, एउटै व्यक्तिको नागरिकता केरमेट गरेर वा फरक फरक नाममा खाता खोलिएको अनधिकृत ब्याङ्क खाताहरू सदाका लागि बन्द हुनेछन्। पारदर्शी राजस्व कमान्ड, राष्ट्रिय परिचय पत्रको केन्द्रीय सर्भर र मालपोतको डिजिटल प्रणाली LRIMS लाई बैंकको प्रणालीसँग जोडिएकोले अब कसको खातामा कति पैसा छ, कुन स्रोतबाट आएको हो भन्ने कुरा राज्यले सिधै ट्र्याक गर्न सक्नेछ। बैंकहरूले सर्वसाधारणको ग्राहकहरूका लागि आफ्नो आइडी, एनआइडी प्रमाणपत्र वा सोको नम्बर तुरन्त लिन आफ्नो पाएक पर्ने बैंक शाखामा गई शाखा सुरक्षित राख्न कडा अपिल गरेको छ। उता पर्साको पकमाहनपुर गाउँपालिका 1 स्थित धोरे सिन्धुलिया सीमावर्ती क्षेत्रमा धान रोपिरहेको बेला चट्याङ पर्दा 7 जना महिला घाइते भएका छन्। बिहिबार परेको वर्षासँगै चट्याङ पर्दा स्थानीय 55 वर्षीय शान्ति देवी सहनी, 55 वर्षीय राधिका देवी सहनी, 55 वर्षीय रिता देवी सहनी, 52 वर्षीय कुस्मी देवी सहनी, 42 वर्षीय सन्ध्या देवी र 35 वर्षीय परमिला सहनी र 35 वर्षीय सङ्गीता देवी घाइते भएको प्रहरीले जनाएको छ। घटनापछि घाइतेहरूको तत्काल उद्धार गरी उपचारका लागि अस्पताल लगिएको थियो। घाइतेमध्ये शान्ति देवी सहनीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। अन्य 6 जनाको भारतको रक्सोलमा डङ्कन अस्पतालमा उपचार भइरहेको छ। उपचारमध्ये कुस्मी देवी सहनीको अवस्था गम्भीर रहेको र बाँकी 5 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले हालैको महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यको आधिकारिक नामावली सार्वजनिक गरेको छ। पार्टीको वेबसाइटमा राजसपाले ती नामहरू सार्वजनिक गरेको छ। साथै ती नामसहित वरीयता पनि तय गरेको छ। हालै सार्वजनिक भएको सूची अनुसार सभापति रवि लामिछानेपछि दोस्रो वरीयतामा उपसभापति स्वर्णिम वाग्ले रहेका छन्। उनी पनि तेस्रो वरीयतामा सोभिता गौतम रहेकी छन्। चौथो वरीयतामा महामन्त्री विपिन आचार्य रहेका छन्। राजसपाको वेबसाइटमा उल्लेख भएअनुसार महामन्त्रीपछि सहमहामन्त्री रहेका 3 जना मध्ये असीम शाह पहिलो नम्बरमा रहेका छन्। दोस्रो नम्बरमा हरि ढकाल, तेस्रो नम्बरमा निशा डाँगी रहेकी छन्। उनीहरूको समग्रमा वरीयता भने शाह पाँचौं, ढकाल छैठौं र सातौं नम्बरमा डाँगी रहेकी छन्। पार्टीले वरिष्ठ नेता, उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता लगायतका केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गर्न बाँकी रहेको छ। पहिला राजसपाले वरिष्ठ नेता उपसभापति भन्दा सिनियर रहेका थिए। साथै मनोनित उपसभापति र महामन्त्रीहरूको वरीयता भने पछि नै तय हुनेछ। राजसपाका निवर्तमान महामन्त्री कर्वेन्द्र बुलाकोटीले भने राजसपाको वरीयता 13 नम्बरमा परेका छन्। पदाधिकारी पछि पहिलो नम्बरमा शिशिर खनाल नाम रहेको छ। त्यसपछि सागर ढकाल, तोसीमा कार्की, रन्जु दर्शना, मनिष झा रहेका छन्। मनिष झा पछि बुलाकोटीको नाम रहेको छ। पार्टीको वेबसाइटमा उल्लेख भएअनुसार सूची अनुसार समीक्षा बास्कोटा 27औं नम्बरमा निर्वाचित कोषाध्यक्ष लिमा अधिकारी 33औं नम्बरमा छन्। राजसपाका 51 जना केन्द्रीय सदस्य मनोनित गर्न बाँकी रहेको छ। साथै पदाधिकारी पनि मनोनित गर्नुपर्नेछ। ती कोटाहरूमा भने राजसपाका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको समूहमा रहेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले महिला उद्यमी महासंघका पदाधिकारीहरूसँग छलफल गर्दैछन्। छलफल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हुँदैछ। प्रधानमन्त्री शाह र महासंघका प्रतिनिधिबीच महिला उद्यमशीलता प्रवर्धन, नीतिगत सुधार तथा उद्योग क्षेत्रका महिलाहरूको सहभागिता वृद्धिको विषयमा संवाद हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामेन्द्र लिङ्गदेनबाट अहिले भेटवार्ता भइरहेको छ। भेटवार्तामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामेन्द्र लिङ्गदेनबीच आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा महत्त्वपूर्ण संवाद भइरहेको छ। प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार छलफलमा समसामयिक राजनीतिक घटनाक्रम, मुलुकको पछिल्लो अवस्था तथा आपसी हितका विविध विषयहरूमा केन्द्रित रहेर छलफल भएको छ। छलफलमा राप्रपाका अध्यक्ष रामेन्द्र लिङ्देनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली पनि सहभागी रहेको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले नेपालका महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि आवश्यक कुनै पनि सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज महिला उद्यमी महासंघ नेपालका पदाधिकारीसँग भएको बृहत्तर छलफलमा उनले महिला उद्यमीहरूका साथै व्यवधान हटाउन सरकार जुटिरहेको र उत्पादित वस्तुहरू हरेक पर्यटकीय स्थलहरूमा प्रवर्धन गर्ने वातावरण मिलाउनु पर्ने जानकारी गराएका छन्।